अब कहिलेकाहीँ चाहिँ तपाईँको एउटै कोखबाट जन्मिनुपर्छ भन्ने पनि हुँदैन रहेछ क्या।
हजुर हजुर।
एउटा आत्मीयताले अब मलाई दुःख पर्दाखेरि सबैभन्दा पहिला उहाँलाई थाहा हुन्छ, उहाँले दुःख कसरी चाहिँ नि सल्भ गर्नेतिर लाग्नुहुन्छ होइन। र सेम वे उहाँकोमा पनि मैले त्यसरी नै हेर्ने गरेको छु। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, झारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। अनि एकचोटि जाउँ न त त्यत्रो भर्तीको लागि चाहिँ नि होइन, ब्रिटिस आर्मीको लागि ट्राई गरियो, कमसेकम एकचोटि हतियार चलाउन त गनहरू चलाउँ, त्यो अनुभव लिउँ नि त भनेर चाहिँ खास गएको हो। जाँदा जाँदै निकै धेरै वर्ष बितिसकेछ अहिलेसम्म।
हजुर।
गीत सङ्गीतप्रति यत्रो लगाव छ, यति धेरै अब बहराइनमा पनि गएर चाहिँ नि गीत सङ्गीत छोडिनँ मैले। बहराइनमा बस्दा बस्दै नै त्यहाँबाट नेपालीहरू कम्युनिटीमा बहराइन आइडल भएको थियो, त्यहाँ चाहिँ नि म गएर चाहिँ नि पार्टिसिपेट भएको थिएँ र सबैजनाले मलाई प्रथम पनि बनाइदिनु भएको थियो, उपाधि दिनुभएको थियो होइन।
हजुर। हजुर। नमस्कार दर्शकवृन्द, म विनिता र आज हामीसँग यस्तो खालको गेस्ट हुनुहुन्छ जो चाहिँ एकदमै कुशल गायक र एउटा बहराइन मिलिट्री फोर्समा पनि कार्यरत हुनुहुन्छ र उहाँसँग चाहिँ एउटा हामीले इन्टरभ्यू गर्न चाहिँ किन चाह्यौँ भनेदेखि रोशन राई जो चाहिँ the voice Nepal season 6 को फर्स्ट रनर अप, उहाँको भाइ हुनुहुन्छ जसले चाहिँ रोशन राईलाई एउटा सफलतामा पुर्याउनको लागि एउटा बलियो स्तम्भ दिनरात नभनिकन खट्नु भएको छ र म यो उहाँहरूको जोडीलाई चाहिँ एउटा राम लक्ष्मणको होइन त्यो जोडीको रूपमा पनि एउटा उपनाम दिन चाहन्छु, किनभने अहिलेको समयमा आफ्नो दाजुभाइको निमित्त यसरी अहोरात्र खट्ने दाइ भाइ हरेकको भाग्यमा हुँदैन र रोशन राईको भाइ हुनुहुन्छ हाम्रो आजको गेस्टमा। उहाँलाई म ढिलाइ नगरिकन रिदम अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई र उहाँ हुनुहुन्छ हसन राई।
हस्, thank you ma'am, thank you. र एकदमै खुसी लाग्यो हजुरको यो यस्तो ठुलो प्लेटफर्म रिदम अनलाइन टिभीमा आएर चाहिँ नि मेरो हुने केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हुन्छ, तपाईँले पनि आफ्नो अमूल्य समय निकालेर हामीसँग कुराकानी गर्नको लागि त्यो समय निकालिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र केमा व्यस्त हुनुहुन्छ सर? सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु म, सन्चै छु। अनि अहिले भर्खरै मात्र the voice of Nepal finale भइसकेका छन् र नेपालले चाहिँ sixth voice of Nepal पाइसक्नु भएको छ प्रोसेस पाण्डे।
हजुर हजुर।
उहाँ मेरो भान्जा, साइनोले भान्जा, हामी मामा भान्जा हो, उहाँलाई पनि शुभकामना।
पाण्डे चाहिँ फेरि कसरी भान्जा पर्नुभयो भनेर सोध्न मन लाग्यो मलाई।
यस्तो हो उहाँ चाहिँ, हजुर यो चाहिँ कस्तो भन्दा उहाँको मामाहरू चाहिँ मेरो साथी, हजुर उहाँको मामाहरू चाहिँ मेरो साथी भएको कारणले गर्दा मामा भान्जा नै साइनो हाम्रो चाहिँ।
हजुर। ए हजुर
हिजो पनि बोलाउनु भएको थियो उहाँको एउटा फङ्सनमा, जान सकिएन, अलिक व्यस्तता थियो, बाहिर थियौँ, अनि जिरो टाइममा बोलाउनु भयो, भान्जाले आफै कल गरेर बोलाउनु भएको थियो, त्यसको लागि सरी भन्न चाहन्छु।
हजुर।
र सफलताको, साङ्गीतिक सफलताको धेरै शुभकामना हाम्रो प्रोसेस पाण्डे भान्जालाई।
हस्। अनि हसन सरलाई मैले के सोध्न चाहेँ भनेदेखि अब तपाईँ त आफ्नो दाजुको लागि होइन एउटा उहाँको साङ्गीतिक यात्रा सफलताको लागि चाहिँ एकदमै दिनरात खट्नुभयो होइन,
हो हजुर, हो
यो खटाइले चाहिँ एउटा आत्मसन्तुष्टि पायो अथवा पाएन, के छ यो विषयमा चाहिँ हजुरको विचार?
होइन, हामी कुनै पनि क्षेत्रमा जाँदै गर्दाखेरि अलिकति लगनशीलता हुनुपर्छ होइन, मेहनत त चाहिन्छ नै।
हजुर हजुर
अलिकति 2-4 महिना the voice of Nepal चलिरहँदाखेरि, सिजन 6 चलिरहँदाखेरि पक्कै पनि हाम्रो दौडधुप भएको छ होइन। त्यसमा अब रिजल्ट पनि हामीले चाहेको जस्तो नै आएको हो होइन।
हजुर हजुर
हामीले यत्रो पनि सोचेको थिएनौँ कि अब जस्तो यति माथि गएर यति अपार माया पाइन्छ भन्ने सोचेको थिएनौँ, तर हामीले त्यो माया पायौँ।
हजुर
त्यसको धेरै ऋण र गुण चाहिँ हामीलाई आम दर्शक श्रोताहरूले लाउनु भएको छ। त्यही हिसाबले गर्दाखेरि पनि हामीले ट्रफी नउचाले पनि हामी एकदमै ट्रफी उचालेको जस्तै नै हामीले सन्तुष्टि लिएको छौँ र हामी एकदमै खुसी छौँ।
हजुर। अनि त्यो एउटा सफलताको त्यत्रो चरम बिन्दुमा पुगेर होइन एउटा
हजुर
उपाधि नजित्दै गर्दाखेरि चाहिँ अलिकति दुखमन चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ एउटा कन्टेस्टेन्टको भाइ हुनुको हिसाबले चाहिँ?
हो, पक्कै पनि अब कस्तो हुन्छ भन्दाखेरि अब एउटा पक्कै पनि एउटा भनौँ न कुनै पनि क्षेत्रमा जाँदैछु भने त्यसको चाहिँ एउटा भनौँ न एउटा सर्वोच्च ठाउँसम्म चाहिँ पुग्ने मान्छेलाई रहर हुन्छ, यो मानवीय स्वभावै हो।
हजुर।
फेरि पनि हामीले त्यो एङ्गलबाट हेर्नु भएन, हामीले त्यहाँ जाँदै गर्दा ट्रफी पाएनौँ तर के के कुराहरू पायौँ भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर।
हामीले आम श्रोता दर्शकहरूले हामीलाई माया दिनु त्यही कुरा नै हामीलाई चाहिँ हाम्रो सबैभन्दा ठुलो ट्रफी चाहिँ त्यही जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरू त दुवैजना एउटा कुशल गायक पनि हुनुहुन्छ होइन, जुन तपाईँको पहिलाको गीतहरू एकदमै चर्चामा पनि रहेको थियो र रोशन राई जो हजुरको दाइ हुनुहुन्छ उहाँ पनि भोइसमा जानुभन्दा अगाडि नै एउटा राम्रो इस्टाब्लिस सिङ्गर नै हुनुहुन्थ्यो।
हो हजुर,
उहाँ चाहिँ किन भोइस नेपालमा जानुभयो? एउटा राम्रो सिङ्गर हुँदाहुँदै त्यहाँ त मान्छेहरू होइन एउटा नयाँ मान्छेहरू चाहिँ एक्सपोज हुनको लागि जाने ठाउँ हो, तर रोशन राईले किन त्यो ठाउँलाई चुज गर्नुभयो होला?
हजुर, पक्कै पनि अब उहाँ एउटा कुशल सिङ्गर, कम्पोजर र आफै लिरिसिस्ट, आफै लेख्नु पनि हुन्छ है।
हजुर।
हुँदाहुँदै पनि अब कतिपय अवस्थामा चाहिँ अब जस्तो त्यो कुराहरूलाई चाहिँ बाहिर प्रस्फुटन हुन सकिरहेको थिएन क्या। एक हिसाबले हाम्रो साथी सर्कल, हामीलाई चिन्ने आफ्नो आफन्तहरूले चाहिँ ओहो धेरै राम्रो मान्छे किन पछि पर्यो भन्ने खालको मात्रै सधैँले जिज्ञासा राख्नुहुन्थ्यो।
हजुर।
अनि यसो पछाडि फर्केर हेर्दै गर्दाखेरि के कारण होला भन्दै गर्दा चाहिँ पक्कै पनि एउटा प्लेटफर्म या चाहिँ नि एउटा भनौँ न एउटा त्यस्तो ठाउँ जहाँ चाहिँ नि उहाँलाई चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूले चिन्नु भएको थिएन त्योभन्दा पहिला।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि the voice of Nepal जस्तो एउटा होइन पवित्र एउटा यति ठुलो प्लेटफर्म चाहिँ जहाँ हामी जाँदै गर्दाखेरि चाहिँ संसार सारा दुनियाँमा एकै क्लिकमा चाहिँ बुस्ट हुने खालको चाहिँ यसो हेर्दाखेरि हामीले परबाट देख्यौँ र देखिरहेका थियौँ। त्यो हिसाबले गर्दा एकचोटि जाउँ न त, त्यहाँ जाँदै गर्दा के बिग्रिन्छ त हाम्रो होइन, लाग्ने त केही पनि होइन।
हजुर।
हामी आखिरी सङ्गीतको पुजारी हो, गीत गाउने मान्छे हो, हामीले त जति सक्दो एउटा प्लेटफर्म मार्फत चाहिँ नि हाम्रो कलाहरू चाहिँ नि देखाउने होला नि त भन्ने हिसाबले चाहिँ नि हामी सल्लाह गरेर चाहिँ नि जाउँ त भनेर यसपालि चाहिँ हामी गएको खास गरी।
हजुर। भनेपछि तपाईँलाई एउटा क्वेसन गर्नु मन लाग्यो होइन, दुवैजना एज अ राम्रो सिङ्गर हुनुहुन्छ, एउटा इस्टाब्लिस भइसक्नु भएको छ, तर भोइस अफ नेपालमा चाहिँ दाजुलाई नै चाहिँ किन, भाइ पनि त गएको भए हुन्थ्यो होला नि त त्यो ठाउँमा?
प्लिज प्लिज। हो, पक्कै पनि।
हजुर।
कस्तो हुन्छ भन्दै गर्दाखेरि अब मभन्दा दाइ सिनियर पनि हुनुहुन्छ, एकदमै राम्रो अब्बल होइन, उहाँको अब सबै कुराले राम्रो। अनि अब यति मात्रै हो कि उहाँलाई एउटा चाहिँ नि एउटा प्लेटफर्म या एउटा क्लिकको खाँचो क्या, ताकि उहाँको कलाहरू चाहिँ जनजनमा पुऱ्याउनु पर्ने एउटा चाहिँ आवश्यकता देखेर म मेरो त अलिकति अब बिस्तारै गर्दै जान्छु, दाइको त 20औँ 25औँ वर्ष भइसकेको छ यो क्षेत्रमा।
हजुर।
हुन त म पनि सानैदेखि गाउँथेँ गीत, तर पहिला दाइको पाला आउँछ, दाइपछि भाइ पनि जाउँला भन्ने खालको त्यो एउटा उसले पनि गर्दाखेरि पहिला दाइको अब पहिला चाहिँ दाइ एउटा रिभिल हुनु पऱ्यो होइन, एक्सपोज हुनु पऱ्यो भन्ने हिसाबले गर्दाखेरि चाहिँ दाइलाई चाहिँ मैले अगाडि सारेको हो खास गरी।
हजुर। हजुर। भनेपछि रोशन सरको त एकदमै धेरै लङ टाइम भइसकेको रहेछ होइन?
हो, उहाँको त बच्चादेखि नै उहाँ एउटा सानो 2056-57 देखि एउटा बाल गायकको रूपमा उहाँ पहिल्यै चर्चित भइसक्नु भएको खोटाङ जिल्लाभरि है। त्यति बेला अब अहिलेको चलन चल्तीको शब्द भाइरल भन्छ नि, त्यो चाहिँ उहाँ 2056मै भएको त्यो ताका नै।
हजुर हजुर।
उहाँलाई सायद त्यो ताकाको मान्छेहरू जो जो अहिले हुनुहुन्छ आम दर्शक श्रोताहरू खोटाङबाट बिलोङ गर्ने, उहाँहरू नचिन्ने भन्ने छैन, उहाँहरूको सबैले चिन्नुहुन्थ्यो।
हजुर।
नचिन्दाखेरि नाम पनि सुनेको नाम चाहिँ रोशन राई पालुवा स्टार भनेर चाहिँ त्यति बेलाको नाम उहाँको फेमस हो। बिचमा विविध कारणले गर्दाखेरि उहाँ थोरै ओझेलमा परे जस्तो हुनुभयो होइन। त्यही रफ्तारमा आएको भएदेखि उहाँ आज धेरै नै माथि पुगिसक्नुहुन्थ्यो, तर त्यही कुराहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँ चाहिँ बिचमा चाहिँ अब काहीँमा काहीँ न काहीँ ओझेलमा परे जस्तो चाहिँ हुनुभएको थियो। त्यही भएर चाहिँ यसपाला चाहिँ भोइस अफ नेपालमा लानु जरुरी भएरै लगेको
भनेपछि त सानैमा रोशन सर त एकदमै चर्चा परिचर्चा कमाइसक्नु भएको एउटा बाल गायकको रूपमा चिनिसक्नु भएको रहेछ।
हो।
तर यस्तो पनि होला नि त होइन, अब अहिलेको जस्तो प्रशस्त मिडियाहरू थिएन त्यो टाइममा होइन, त्यसले गर्दा पनि अलिकति सबै ठाउँमा सबै नेपालीहरू माझमा चाहिँ नपुगेको पनि हुनसक्छ है।
हो, पक्कै पनि पक्कै पनि। त्यति बेला अब तपाईँको चाहिँ सोसियल मिडियाहरू यस्तो चाहिँ सक्रिय थिएन होइन।
थिएन। हजुर।
अब चाहिँ नि तपाईँको हिँडेरै गएर स्टेजमा गएर पर्फर्मेन्स गरेको आधारले मात्रै त्यो ठाउँको मान्छेले चिन्ने ठाउँ थियो क्या।
हो हो।
अनि त्यो अवस्थाले गर्दाखेरि पनि उहाँ खोटाङमा अब सीमित हुनुभयो। किन भन्दाखेरि खोटाङ जिल्लाभरि त उहाँले खुट्टाले हिँडेर होइन स्टेज पर्फर्मेन्सहरू गर्नुभयो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि खोटाङभित्रै लिमिटेड हुनुभयो क्या उहाँ त्यति बेलाको अवस्थामा चाहिँ।
अहिले जस्तो हुन्थ्यो भनेदेखि उहाँ सारा दुनियाँले चिन्ने भइसक्नुहुन्थ्यो। त्यो अवस्थामा यो चाहिँ तपाईँको सोसियल मिडिया यो नेटवर्कहरू हुन्थ्यो भने चाहिँ।
भनेपछि रोशन राई र हसन राई दाजुभाइ, यति मिल्ने दाजुभाइ।
हजुर, हामी चाहिँ अब सानैदेखि साथी जस्तो पनि, अब मेरो माउली दाइ हुनुहुन्छ उहाँ होइन, मेरो माउली ठ्याक्कै अब हामी घरकै दाजुभाइ त होइन फेरि होइन, हामी ठ्याक्कै घरकै दाजुभाइ चाहिँ हामी होइन, तर उहाँ र हाम्रो चाहिँ एउटा भावनात्मक हिसाबले चाहिँ घरको दाजुभाइ भन्दा पनि अझै नजिक, पहिलादेखि नै सँगै हिँड्ने डुल्ने होइन, विचार मिल्ने, गीत सङ्गीतकै क्षेत्रमा हामी सँगै थियौँ।
ए, तपाईँहरू घरको दाजुभाइ होइन?
कतिपय मान्छेहरू झुक्किने पनि हुन्छ होइन, मलाई रोशन भनिरहेको हुन्छ, उहाँलाई चाहिँ हसन भनिरहेको हुन्छ होइन, एकै खालको भनिराख्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी ठ्याक्कै घरको दाजुभाइ होइन, तर त्योभन्दा बढी चाहिँ हाम्रो आत्मीयता छ।
भनेपछि म जस्तै धेरैजना अडियन्सहरू नेपालीहरू चाहिँ भ्रममा हुनुहुन्छ।
हो हजुर, उहाँहरूमा थोरै कन्फ्युजन छ, किन भन्दाखेरि अब त्यो स्पष्टीकरण दिने ठाउँ पनि पाएको थिएनौँ। आज हजुरको मिडिया मार्फत पनि हामीले दिने एउटा मौका दिनुभयो, धन्यवाद।
हो, हजुर हजुर, एकदमै म त एउटै आमाको छोराहरू होला तपाईँहरू दाजुभाइ जस्तो मलाई फिल भएको थियो, मलाई जस्तो धेरैलाई फिल भएको होला, तर आजबाट तपाईँहरूको भ्रम हट्यो र एउटा आत्मीयता हुनको लागि होइन, त्यो एउटै आमाबाट जन्मिराख्नु पर्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि रोशन राई र हसन राई।
हजुर, हो हो, पर्दैन पर्दैन। हजुर,
फेरि नाम पनि तपाईँहरूको मिल्छ, फेस पनि झन्डै झन्डै मिल्छ होइन,
मभन्दा अलिक दाइ ह्यान्डसम हो।
के भन्छ, अनि त्यो मिल्दै गरेको हिसाबले पनि तपाईँहरूलाई कसैले पनि अब तिमीहरू त्यो एउटै आमाको सन्तान हो र भनेर सोध्ने कुरा नै आउँदैन क्या, त्यही भएर पनि त्यो अहिलेसम्म एक्सपोज नभएको हुनसक्छ।
हो हजुर, हामी यस्तो तपाईँले भनिनु भयो जस्तै होइन, अब कहिलेकाहीँ चाहिँ तपाईँको एउटै कोखबाट जन्मिनुपर्छ भन्ने पनि हुँदैन रहेछ क्या।
हजुर। हजुर हजुर।
एउटा आत्मीयताले अब मलाई दुःख पर्दाखेरि सबैभन्दा पहिला उहाँलाई थाहा हुन्छ, उहाँले दुःख कसरी चाहिँ नि सल्भ गर्नेतिर लाग्नुहुन्छ होइन। र सेम वे उहाँकोमा पनि मैले त्यसरी नै हेर्ने गरेको छु। यो चाहिँ हाम्रो भावना मिल्यो, विचार मिल्यो होइन, अनि एउटा आत्मीयता निकटतम भयो। उहाँ गायन क्षेत्रको मान्छे, म पनि दाईहरूलाई सुन्दै सिक्दै आएको मान्छे हो म। त्यो भएको हिसाबले गर्दाखेरि हामीले चाहिँ एकदमै सधैँ सँगै हुन्छौँ हरेक ठाउँमा होइन। अब कामहरू पनि सँगसँगै नै पर्छ, दाइ र हामी सँगै हिँडिरहेका हुन्छौँ। त्यही भएर धेरै मान्छेहरू चाहिँ अब धेरै दर्शकहरू चाहिँ कन्फ्युज हुनु होला। योभन्दा पहिला त फेरि यस्तो थियो, हामीलाई त्यस्तो धेरै कसैले चिन्नुहुन्न थियो।
हजुर।
अब भोइसको यो प्लेटफर्म थ्रु नै हामीलाई चाहिँ चिन्नुभयो। चिन्दै गर्दाखेरि दाजु र भाइ भन्ने हाम्रो चाहिँ एउटा सम्बन्ध चाहिँ उहाँहरूलाई थाहा भयो, तर कस्तो खालको भन्ने चाहिँ थाहा थिएन। त्यो भएको हिसाबले गर्दा आम श्रोता दर्शक लगायत तपाईँ पनि कन्फ्युज हुनुभएको।
हजुर हजुर, त्यो एक्ज्याक्टली त्यो भएको थियो र आजबाट त्यो भ्रम हट्यो र एउटै आमाबाट नजन्मिकन पनि मान्छे यति घनिष्ठ होइन।
हजुर, हस्, हो
मैले अघि नै भनिसकेँ नि, तपाईँहरूको जोडी देख्दै गर्दा, तपाईँहरूको एकअर्कामा सपोर्ट देख्दै गर्दाखेरि त्यो एउटा जुन अब रामलाई वनवास जाँदाखेरि होइन, 14 वर्षको वनवास जाँदाखेरि लक्ष्मणले दिएको साथ, यो साथ, यो सम्बन्ध, यो घनिष्ठता एकदमै तपाईँहरूको लाइफ टाइमसम्म रहिरहोस्, यही एकदम मनैदेखि शुभकामना हजुरहरूलाई।
हो, लक्ष्मणले दिएको साथ हो। हस्, thank you so much, धन्यवाद।
र अब अलिकति बाल्यकालतिर जाऊँ होइन।
हजुर
हसन राई बाल्यकालमा कस्तो खालको व्यक्ति र रोशन राई पनि कस्तो खालको व्यक्ति, यिनीहरू दुईजना बिचमा चाहिँ कसरी त्यो एउटा आत्मीयता होइन, त्यो बच्चैदेखि भयो अथवा बुझेको टाइम होइन, अब जबदेखि अलिकति बुझ्ने हुन्छ नि मान्छे, त्यति बेलादेखि चाहिँ यो निकटता चाहिँ स्टार्ट भयो, के भनिदिनु न?
हजुर, यस्तो बाल्यकालमा म चाहिँ एकदमै छुच्चा मान्छे।
हजुर।
मेरो घर चाहिँ दिप्रुङ चिसोमा अहिलेको होइन, पहिला टेममा थियो, अहिले टेममै छ छन चाहिँ, वार्ड नम्बर 7 पर्छ।
हजुर।
हामी दाईको दिलैची भन्छ, मेरो चाहिँ डाँडाटोल भन्छ है।
हजुर।
मेरो मामा घर चाहिँ फेरि दिलैची नै हो, दाईकोदेखि अलिकति 300-400 मिटर माथि मात्रै हो। अनि हामी चाहिँ म चाहिँ फेरि माउलोमा हुर्केको, मामालोमै जन्मेको। हाम्रो माउलो चाहिँ टेम्माको दिलैचीको क्याप्सा भन्ने ठाउँमा छ।
हजुर।
अनि त्यहाँदेखि मैले राम्चे भन्नेमा चाहिँ रोशन दाईको घर हो। अनि म चाहिँ माउलोमै हुर्केको, माउलोमै बसेको होइन।
हजुर।
अनि अब सङ्गतहरू पनि सर्कलहरू पनि एउटै भयो, हाम्रो स्कुल पनि एउटै हो होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब त्यहाँ हाम्रो चाहिँ दसैँ तिहारमा विभिन्न तपाईँको चाहिने सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो। त्यो प्रोग्राममा दाइले गाउनुहुन्थ्यो, अनि दाइ सँगसँगै मैले पनि गीत गाउँथेँ।
हजुर।
अनि गीत गाउँदै जाँदाखेरि अब दाजुभाइले होइन विभिन्न स्टेजहरूमा विभिन्न कार्यक्रमहरूमा सँगै जाने क्रममा हाम्रो एउटा चाहिने भनौँ न निकटतम हुनु पुग्यो होला जस्तो लाग्छ अहिले सम्झिँदाखेरि होइन। हाम्रो अब पछिल्लोचोटि जोडिएको भन्दा पनि हामी सानैदेखि नै जोडिएको। जस्तो अब दाई गीत गाउने हुनुहुन्थ्यो, म पनि गीत गाउँथेँ। हाम्रो चाहिँ दुईजनाकै गुरु यजमान राई हुनुहुन्छ, उहाँ चाहिँ मेरो मम्मीको चाहिँ नि भदै हुनुहुन्छ, मेरो कजन दाई हुनुहुन्छ।
हजुर।
अहिले श्री शान्ति माविको चाहिँ अहिले उहाँ प्रिन्सिपल हुनुहुन्छ है।
हजुर।
अनि दाइले गर्दाखेरि चाहिँ अब दाइ पनि उहाँको यजमान दाइको चेला उहाँ पनि हो, मभन्दा अलिक अगाडिको पुस्ता। अनि त्यस पछाडि म पनि उहाँ सँगसँगै आएँ।
हजुर।
अनि त्यो मार्गमा हिँड्दै जाँदाखेरि चाहिँ अब दाजुभाइको यो भनौँ न रिलेसन चाहिँ एकदमै गाढा हुन पुग्यो।
पछि बाल्यकालदेखिकै त्यो निकटता।
बाल्यकालदेखि हामी गोठाला पनि सँगै जान्थ्यौँ होइन, माछा मार्ने खोला, हामी बच्चामा खुब माछा मार्थ्यौँ साप्सु खोलामा होइन, त्यहाँ माछा मार्थ्यौँ, माछा लिएर बाँड्थ्यौँ आफ्नो आफ्नो घरमा।
हजुर।
अनि त्यो हिसाबले गर्दा हाम्रो बाल्यकाल अब पनि सँगै बितेको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बच्चादेखि नै एउटा यो आत्मीयता छ।
अब बाल्यकाल त त्यसरी बित्यो, एकदमै चकचके थिएँ पनि भन्नुभयो होइन?
हो।
के के त्यस्तो अब त्यो अलिकति बाउआमाले त्यो चाहिँ गर्न नहुने थियो है, त्यो गरिस् भन्ने खालको कामहरू पनि गरियो बाल्यकालमा?
मेरो त सबै नगर भनेको कामै गर्ने खालको मान्छे थिएँ म चाहिँ। मेरो सबैभन्दा बच्चामा चाहिँ सबैभन्दा मैले मिस्टेक्स गर्ने भनेर बाबाआमालाई हैरान बनाएको कुरा चाहिँ मलाई गोठाला पठाउनुहुन्थ्यो। म घरको जेठा छोरा, म माउलो बस्ने मान्छे, माउलोमा काम बिगाऱ्यो भने घरमा आउँथेँ, घरमा काम बिगाऱ्यो भने माउलो जान्थेँ फेरि।
हजुर।
अनि घरमा चाहिँ प्रायः काम बिगारेको बिगारेको गर्थेँ क्या। जस्तो कि म गोठाला जानु पर्थ्यो, मेरो गाईहरू थियो, गोरुहरू होइन, अनि गाई गोरु छोडेर दिनभरि तल झरेर पौडी खेल्ने खोलामा, साप्सु खोला भन्नेमा, गाईले कसको बाली खान्थ्यो, दिनैपछि बाली खाने थियो। अनि घरमा जहिले आएर चाहिँ नि कम्प्लेनहरू गर्नुहुन्थ्यो क्या।
हजुर।
अब यो चाहिँ मेरो ठुलो मिस्टेक जस्तो लाग्छ, आमा बाबुलाई धेरै दुःख दिए जस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि, सम्झिँदाखेरि चाहिँ।
रोशन सर चाहिँ कस्तो हुनुहुन्थ्यो?
रोशन दाई त यस्तो थियो, उहाँ पनि अब हामी सँगसँगै हो, तर उहाँको चाहिँ कस्तो भन्दा मभन्दा अलिकति अगाडि भएको कारणले गर्दाखेरि उहाँ चाहिँ प्रायः जसो दिक्तेल पढ्नुभयो है। उहाँ Diktel Mount Everest boarding school पढ्नु भएको थियो स्कलरसिपमै।
हजुर।
अनि उहाँ चाहिँ विभिन्न कार्यक्रममा गीत गाउनु जानुपर्ने भएको कारणले गर्दाखेरि खासै घरमा धेरै बस्नु भएन। उहाँ चाहिँ घरमा जस्तो हप्तामा एकचोटि आउनुहुन्थ्यो होला, नत्र भनेदेखि चाहिँ बाहिर बाहिरै हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर। अब तपाईँहरू दुवैजनाको एउटै फिल्ड होइन, एउटा म्युजिक फिल्ड भयो।
हो हो
तपाईँहरू सानैदेखि पनि गीत गाउनुभयो, तर मेन यो तपाईँहरूले गीत गाउनु चाहिँ कोबाट इन्सपायर हुनुभयो, कसरी चाहिँ गाउनुपर्छ है भनेर चाहिँ स्टार्ट गर्नुभयो?
हजुर, हामी दुईजना इन्सपायर भएको मान्छे चाहिँ हाम्रो गुरु एकैजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ यजमान राई। मैले अघि पनि हजुरलाई भने मेरो मम्मीको भदा हुनुहुन्छ होइन, टिचर पनि हुनुहुन्छ उहाँ।
हजुर।
अनि उहाँले नै हामीलाई चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ सिकाउनु भएको, पक्रेर बारम्बार गीत गाउनु लाउनु भयो।
ए
मान्छेलाई त थाहा हुँदैन नि त म के गर्दैछु भन्ने बाल्यकालमा होइन, हामीले अलिअलि गुनगुनाएको सुन्नुभएछ उहाँले।
हजुर हजुर।
अनि हाम्रो टोन मन पऱ्यो कि या यिनीहरूले गर्नु सक्छ कि भन्ने लाग्यो होला। मभन्दा पहिला अलिक अगाडि दाइलाई ठ्याक्कै त्यही गर्नुभएको रहेछ, बोलाउने अनि गीत गाउनु लाउनु भएछ। गीत गाउँ आज गाउँछ भोलि गाउँदा गाउँदै गाउँदा गाउँदै अब राम्रो एउटा म पनि गाउन सक्छु भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ दाइले क्रिएट गरिदिनु भयो, यजमान दाइले, गुरुले। अनि त्यस पछाडि उहाँले चाहिँ विभिन्न जिल्लामा हुने विभिन्न प्रोग्रामहरूमा चाहिँ लगेर जानुहुन्थ्यो क्या भाग लिनका लागि चाहिँ। आफै कम्पोजिसन गरिदिनुहुन्थ्यो गीतहरू, आफै लेखिदिनुहुन्थ्यो बालगीतहरू, अनि लगेर दाइले चाहिँ नि पार्टिसिपेट गराउनुहुन्थ्यो।
हजुर।
त्यसमा हामीलाई कस्तो गायौँ भन्ने थाहा हुँदैन थियो, तर जित्थ्यौँ क्या हामीले। दाइले पनि फर्स्ट हुनुहुन्थ्यो, मैले पनि कतिवटा स्कुलमा, ठाउँमा, जिल्ला स्तरीय साङ्गीतिक कार्यक्रमहरूमा म पनि खुल्ला गायन प्रतियोगिता दिक्तेलमा पनि 2059 सालमा मैले पनि प्रथम पुरस्कार लिएको थिएँ।
हजुर।
तर म सानै थिएँ 59 सालमा।
कत्रो हुनुहुन्थ्यो तपाईँ?
त्यो चाहिँ हाम्रो गोपाल चन्द्र राईज्यूहरूले गर्नुभएको प्रोग्राम हो।
हजुर।
अब कस्तो गीत गाएँ थाहा थिएन, तर पुरस्कार दिनुभयो है, फर्स्ट भन्नुभयो। मेरो पहिलो स्टेजै त्यो थियो कम्पिटिसन।
त्यति बेलाको गीत हजुरलाई याद छ?
थाहा छ मलाई, अलिअलि याद छ, शनिबारे अस्तिको हाटदेखि कति बसु मायालाई नभेटी बुधबार आऊ है बजार भन्ने गीत चाहिँ मलाई दिनुभएको थियो क्या दाइले।
ए, सानोमा भए पनि एकदम त्यो माया प्रेमको गीत दिनुभएको रहेछ है बच्चामै।
हजुर हो। अनि त्यस पछाडि अर्को एउटा कम्पिटिसन भएको थियो स्कुलमा। त्यहाँ चाहिँ दाइले मलाई एउटा गीत दिनुभएको थियो, हुँदैन हो साथी हो हामीले खेलेर ठुलो मान्छे बन्नुपर्छ धेरै पढेर भन्ने गीत दिनुभएको थियो। त्यहाँ पनि मैले प्रथम पुरस्कार 1500 रुपियाँ पाएको थिएँ।
भनेपछि त्यो जुन अब तपाईँहरूलाई पक्रेर होइन, अब एउटा आफूलाई त थाहा छैन नि त त्यति बेला होइन, एउटा निर्दोष बालापनको बेलामा त्यसरी पक्रेर आफूलाई एउटा क्लास दिएर एउटा सफलता नै भनौँ न होइन, त्यो एक लेभलको सफलता दिने हजुरहरूको आदरणीय गुरुलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, अब थाहा छैन के गर्दैछु भन्ने। हो हो। उहाँलाई एकदमै नमन। आज हजुरको कारणले गर्दा म यो स्थानमा बसेर रिदम टेलिभिजनलाई चाहिँ इन्टरभ्यू दिँदैछु। कारण चाहिँ हजुर नै हुनुहुन्छ। हजुरले देखाउनु भएको एउटा सद्मार्ग बाटो होइन, कुनै पनि स्वार्थ नराखिकन हजुरले हामीलाई दिनुभएको ज्ञान, त्यस कारणले गर्दाखेरि आज हामी रोशन राई भोइस अफ नेपालको चाहिँ नि त्यो स्टेजसम्म पुग्नुभयो, सारा दुनियाँले माया गरिदिनु भयो। यो खालि ओन्ली रिजन यजमान राई भन्छु म। किन भन्दाखेरि उहाँले हामीलाई त्यही बेला तिमीहरूमा यस्तो कला छ, यसो गर उसो गर नभन्नु भइदिएको भएदेखि आजसम्म पनि हामीलाई थाहा हुँदैन थियो कि हामी के हो भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँको यो चाहिँ नि चर्चित रिदम टेलिभिजन मार्फत उहाँलाई हार्दिक नमन भन्न चाहन्छु।
र अब अलिकति तपाईँको यो जुन बहराइन मिलिटरी फोर्समा चाहिँ अब यता साङ्गीतिक यात्रालाई थाती राखेर कसरी त्यतातिर तपाईँ कनेक्ट हुन पुग्नुभयो, यो विषयमा अलिकति भनिदिनुहोस्।
कस्तो भन्दाखेरि अब फेरि म त्यो मेरो एउटा बाल्यकालको चाहिँ एउटा फेज चाहिँ गाउँमा बित्यो।
हजुर।
अलिक ठुलो भएपछि म चाहिँ उदयपुर जिल्ला गाईघाटमा पढ्नको लागि झरेँ।
हजुर।
मलाई चाहिँ मम्मीले र बाबाले पठाउनु भयो। मेरो दिदी रमिता राईको चाहिँ नि उमा घरमै बसेर म नाना भन्छु हामी त, नानाकोमा बसेर नानाले नै सबै कुरा गरिदिनु भयो त्यहाँ होइन। नानाकोमा बसेर पढ्ने क्रममा अब पढ्दै गइयो, पढ्दै जाँदाखेरि अब एसएलसी पनि गरियो त्यहाँबाट है। अनि त्यो हुँदाहुँदै चाहिँ अब के गर्ने त इन फ्युचर भन्ने कुरा आयो होइन।
हजुर।
त्यसमा चाहिँ अब फेरि हामी चाहिँ अब राई कम्युनिटीबाट बिलोङ गरेको भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब पुर्खाहरू दाजुहरूको पनि एउटा सपना चाहिँ खालि भर्ती भिड्ने ब्रिटिस आर्मी होइन, सिङ्गापुर पुलिस र इन्डियन आर्मीतिर थियो।
हजुर। हो।
अनि हामी त्यही कम्युनिटीबाट चाहिँ आएको कारणले गर्दा म पनि त्यसमा चाहिँ प्रभावित भएँ क्या। अनि त्यस कारणले गर्दाखेरि त्यस एसएलसी सकेर धरान गइयो। धरानमा गएर चाहिँ नि भर्तीको लागि ट्राई गऱ्यौँ। धरानधर त्यहाँ खट्यौँ हामी, कति पसिना बगाइयो, कति कुदियो होइन।
हजुर।
त्यो गर्दा गर्दै सपना खालि अब लाउरेतिर गयो। गीत पनि फेरि त्यति बेला म गीत पनि गाउँथेँ, त्यति बेला गीत गाउँथेँ।
हजुर।
अब गाईघाट झरेर पनि फेरि स्कुल लेभलको गीतहरू पनि गाइरहन्थेँ।
हजुर।
त्यो हुँदा हुँदै पनि अब फेरि भर्तीतिर चाहिँ इन्सपायर भइयो क्या, गीत त छँदैछ, जहाँ गए पनि गाउन सकिन्छ भन्ने खालको लागेर अनि त्यसरी चाहिँ अब अगाडि बढ्दै गर्दा ठ्याक्कै पोखरा ब्रिटिस आर्मीको फाइनल चाहिँ पोखरामा हुन्थ्यो त्यति बेला।
हजुर।
अनि पोखरासम्म पुग्यो। म 3 टाइम्स पोखरा एटेम्प गरेँ।
हजुर।
त्यहाँ यति दुःख गरेको छु, काली खोलाको ढुङ्गा माटो माथि बोकेर लाने होइन। त्यो सबै कम्पिटिसनहरू हुँदाहुँदै पनि म भर्ती हुनु सकिनँ ब्रिटिस आर्मीको लागि, फाइनलमा फेल भएँ। अनि त्यस पछाडि के गर्ने भन्ने गर्दा व्यवसाय गर्नुपर्छ भन्ने लाग्यो। गीत सङ्गीत त्यहाँ थियो, सुरसाज कला केन्द्र थियो होइन। त्यहाँ सङ्गीत सिक्दै अनि मैले चाहिँ training centre, British Gorkha pre training centre चाहिँ अनिल लिम्बू भन्ने मेरो मित्र हुनुहुन्छ अहिले युकेमा, उहाँसँग चाहिँ मैले पार्टनरसिप गरेर चाहिँ त्यहाँ काम गर्न थाल्यौँ।
हजुर। हजुर।
अनि एकचोटि जाउँ न त त्यत्रो भर्तीको लागि चाहिँ नि होइन, ब्रिटिस आर्मीको लागि ट्राई गरियो, कमसेकम एकचोटि हतियार चलाउन त गनहरू चलाउँ, त्यो अनुभव लिउँ नि त भनेर चाहिँ खास गएको हो।
हजुर।
जाँदा जाँदै निकै धेरै वर्ष बितिसकेछ अहिलेसम्म फर्केर जाँदाखेरि त लगभग 11 वर्ष त भइसक्यो हजुर मेरो।
कति वर्ष बिताइएछ? 11 वर्षको मिलिट्री फोर्सको अनुभव राम्रो छ हसन राईसँग।
हजुर हजुर। होइन, अब त्यहाँ बसियो, अब तर त्यो बितेको पनि थाहा भएन बिचको समयहरू है। त्यस्तो त्यहाँ पनि राम्रो वातावरण, सबै नेपालीहरू हुनुहुन्थ्यो, दाजुभाइहरू, गुरुहरू होइन, सबैजनासँग बस्दै गर्दा चाहिँ 11 वर्ष बितेको पनि थाहा पाइनँ।
हजुर। हामीलाई सम्झिँदाखेरि यत्रो वर्ष भन्ने लाग्छ, तर समय गएको चाहिँ पत्तै हुँदैन।
हो, पक्कै पनि, पक्कै पनि हजुर। हेर्नु न अब होइन, अब हिजो जस्तो लाग्छ आफ्नो बाल्यकाल, आज जस्तो पछाडि फर्केर हेर्दै गर्दा त ओहो भन्ने उमेरमा पुगिसकेछु म पनि।
र तपाईँ मिलिट्री फोर्समै भएको कारणले चाहिँ मैले के सोध्न चाहेँ भने हजुरलाई, यो ब्रिटिस आर्मी, यो इन्डियन आर्मी, जुन अब सिङ्गापुर पुलिस फोर्स होइन, धेरैजना नेपालीहरू जानुभएको छ, तर त्यो र यो जुन बहराइन मिलिट्री फोर्समा चाहिँ फरक चाहिँ के रहेछ?
हो हो हो। मिलिट्री फोर्स कहीँ पनि फरक चाहिँ हुँदैन, सबैको एउटा तपाईँको एउटा भनौँ न एउटा सिस्टम चाहिँ एउटै हुन्छ, चेन अफ कमान्डमा चल्छ।
हजुर। हजुर।
उहाँहरूले हेर्ने भनेको त्यही हो, सेक्युरिटी हेर्ने हो सबैले नै होइन। अब त्यसमा तपाईँको चाहिने नयाँ नयाँ आफ्नो आफ्नो एउटा चाहिँ स्किमहरू आउला ट्रेनिङको, त्यो कुरो फरक हुनसक्छ, तर अब हतियार फरक हुनसक्छ, लगभग बाँकी कुराहरू एउटै हुन्छ।
हजुर।
तर अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डिया चाहिँ नेपाल गभर्मेन्टले चाहिँ डाइरेक्ट तपाईँको चाहिँ नेगोसिएट गरेर लगेको कारणले गर्दा त्यो चाहिँ अलिकति हामीले सुन्दामा पनि अब भनौँ न तपाईँ हामीले बढी सुनिरहेको।
हजुर।
तर बहराइनमा चाहिँ तपाईँको अलिक पछिल्लोचोटि चाहिँ अलिकति भनौँ न हाम्रो ब्रिटिस आर्मीहरू नै जानुभएको थियो पहिला, उहाँहरूबाट चाहिँ उहाँहरूले चाहिँ भनौँ न त्यसरी अब एउटा आफ्नै एउटा नेगोसिएसन गरेर लानु भएको रहेछ। अब कतिपय कुरा त मैले अब सेक्युरिटीको कारणले पनि भन्न मिल्दैन होइन, यो त्यही भएको कारणले गर्दाखेरि यति नै भने अहिलेलाई चाहिँ।
हजुर, हजुर। हो। हुन्छ, हस्, त्यो त भयो। अब तपाईँको मिलिट्री फोर्सको लाइफ चाहिँ सक्यो कि अब अझै बाँकी छ?
होइन, मेरो त बाँकी छ है, तर अब गीत सङ्गीतलाई माया गर्छु जस्तो अब भन्नाले गीत सङ्गीतप्रति यत्रो लगाव छ, यति धेरै अब बहराइनमा पनि गएर चाहिँ नि गीत सङ्गीत छोडिनँ मैले।
हजुर।
बहराइनमा बस्दा बस्दै नै त्यहाँबाट नेपालीहरू कम्युनिटीमा बहराइन आइडल भएको थियो, त्यहाँ चाहिँ नि म गएर चाहिँ नि पार्टिसिपेट भएको थिएँ र सबैजनाले मलाई प्रथम पनि बनाइदिनु भएको थियो, उपाधि दिनुभएको थियो होइन।
हजुर। हजुर।
र त्यहाँ हुँदा हुँदै नै आँखामा लाउनु पर्दैन भन्ने गीत पनि मैले नेपाल आएर चाहिँ गरेको हो। र हरेक वर्ष हाम्रो छुट्टी हुन्थ्यो, छुट्टीमा आउँदाखेरि मैले एउटा एउटा गीत चाहिँ गरेर जाने गरेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ के लाग्दैछ भन्दाखेरि यत्रो धेरै दर्शक श्रोताहरूले होइन हामीलाई माया गरिराख्नु भएको छ।
ओहो।
र पछिल्लोचोटि नेपालमा अब म आएदेखि चाहिँ अब मैले एउटा लुङटो क्रिएसन भन्ने हामीले दाजुभाइले नै एउटा कम्पनी स्थापना गरेका छौँ, जुन चाहिँ म्युजिकको लागि काम गर्ने होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब हरेक क्षेत्रको प्रतिभावान व्यक्तिहरूलाई लिएर चाहिँ उहाँहरूको चाहिँ त्यो एउटा प्लेटफर्म दिने हामीले गरेका छौँ। अनि त्यसलाई नै अब चाहिँ म भर्खर एउटा रोपेको बिरुवा हो, त्यसलाई नै बढाउनु म लाग्छु भन्ने मलाई लागिरहेको छ र मैले त्यो खालको सोच बनाइरहेको छु अहिले पछिल्लोचोटि चाहिँ।
त्यो तपाईँहरूको जुन अब स्टार्ट गर्नुभएको चिज चाहिँ एकदमै राम्रो छ होइन, जसले चाहिँ अब लुकेको प्रतिभा होइन, बाहिर एक्सपोज हुनु नसकेको प्रतिभाहरूलाई चाहिँ प्रपोस्टन गराएर उहाँहरूको करियरप्रति एउटा ब्राइट फ्युचर बनाइदिन्छ एउटा म्युजिक करियरमा लाग्ने व्यक्तिहरूको लागि।
हजुर हजुर, thank you. हो हो,
त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद होइन।
thank you.
एउटा के भन्छ यो पवित्र काम भनौँ न, स्टार्ट गर्नुभएको छ।
जस्ट एउटा कोसिस गरेको छु भनौँ न।
हजुर। र यो तपाईँले साङ्गीतिक क्षेत्रमा लाग्नुभएको त अब एकदमै धेरै भइसक्यो है तपाईँहरू दुवैजना।
होइन यस्तो हजुर, अब बच्चा बेलादेखि गीतहरू गाउँथ्यौँ होइन र अरू गर्थ्यौँ, अब त्यसलाई नै कन्टिन्यू दिइरहेको थियौँ। म चाहिँ बिचमा बाहिर गएँ, तर दाइले चाहिँ अब त्यो फिल्ड छोड्नु भएको छैन अहिलेसम्म पनि, यहाँ हुनुहुन्छ।
तर तपाईँले कस्तो मजाले उयो गर्नुभएको क्या, त्यो ब्यालेन्स चाहिँ अब तपाईँले उता मिलिट्री फोर्सलाई पनि ठ्याक्क टाइम दिइराख्नु भएको छ होइन, त्यो पनि तपाईँको चलिरहेछ र जागिर भनौँ।
हजुर, जागिर भनौँ न।
अनि अब ठ्याक्क छुट्टी छुट्टीमा आउँदाखेरि एउटा एउटा गीत निकालेर जान्छु भनेर भन्नुभयो।
हजुर हो
त्यो चाहिँ एकदम उयो लाग्यो क्या मलाई, कस्तो मजाले त्यो ब्यालेन्स गरेर लानुभएको होइन। नत्र अब एक कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा करियरलाई ध्यान दिने हुँदाखेरि यता म्युजिक छुटिरहेको हुन्छ होइन, म्युजिकलाई ध्यान दिने हुँदाखेरि अब म्युजिकमा स्ट्रगल गर्नलाई त होइन धेरै गाह्रो छ नि त।
हो, पक्कै पनि अब धेरै समय दिनुपर्छ होइन, साधना हो। ब्यालेन्स मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब ब्यालेन्स भन्नुभयो त्यो पनि राम्रै कुरा हो होइन। जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। अब म एउटा चाहिँ भएको थिएँ गीत सङ्गीतको, त्यहाँ बस्दा पनि अब त्यहाँ हामी त हजारौँमा छौँ, अब किन मलाई चाहिँ त्यो खालको चाहिँ नि एउटा होइन इच्छा जाग्यो भन्दै गर्दाखेरि मलाई बच्चादेखि मेरो नसा नसामा चाहिँ नि सङ्गीत थियो रहेछ क्या।
हजुर हजुर। हो।
अनि त्यही भएर म छुट्टीमा आउँदै गर्दाखेरि अरूहरू चाहिँ अब विभिन्न ठाउँमा घुम्न जाने, परिवारहरूलाई टाइम दिने गर्नुहुन्थ्यो भने म चाहिँ अलिकति परिवारबाट पनि अलिकति अब त्यस्तो भन्नाले अब गीत सङ्गीतको मान्छेले अब पक्कै कहाँ हिँडिन्छ कहाँ डुलिन्छ थाहा हुँदैन। गीत सङ्गीतको लागि हिँड्दै गर्दाखेरि विभिन्न खालका मान्छेहरूसँग भेट हुन्छ होइन, अब गेट टुगेदर हुन्छ, बस्नै पऱ्यो, गीत सङ्गीतको कुरा हुन्छ बस्नै पऱ्यो।
हजुर।
त्यसले गर्दा अलिकति फ्यामिलीमा चाहिँ टाइम दिनु नसक्ने होइन, त्यो चाहिँ कमी कमजोरी छ पक्कै पनि।
कम्प्लेन आउँछ भनेपछि घरबाट।
होइन घरबाट आउँथ्यो पहिला, अब त यस्तै रहेछ भनेर चाहिँ गर्नुहुन्न, उहाँले अन्डरस्ट्यान्डिङ गरिसक्नुभयो, उहाँलाई धन्यवाद।
म्यारिड हुनुहुन्छ
म म्यारिड,
रोशन सर?
उहाँ पनि म्यारिड हो, पक्कै पनि म्यारिड हो।
ए, दुवैजना म्यारिड हुनुहुन्छ भनेपछि तपाईँहरूको लाइफ पार्टनर पनि एकदम बुझिदिने नै हुनुहुन्छ होइन यो फिल्डको लागि।
हजुर हजुर, बुझ्नु भएको छ र यहाँसम्म आएको छु होला।
हजुर। तपाईँले गाइसक्नुभएको कुनै गीत?
मैले गाइसकेको गीतहरू मखमली झोली अस्ति हाम्रो रोशन दाइले नै भोइसको स्टेजमा प्रस्तुत गर्नुभयो, त्यो पनि मैले गाएको हो।
हजुर हजुर।
त्यो त अस्ति यसपालै गाएको, यसपालै आएर गाएको हो।
अहिलेसम्म तपाईँले जति पनि गीतहरू गाउनुभयो होइन, त्यसमा आफूलाई सबैभन्दा अब सबै नै बेस्ट नै हुन्छ होइन, र पनि यो चाहिँ एकदम मेरो लागि चाहिँ बेस्टको पनि एकदम बेस्ट छ भन्ने कुनै सङ छ?
हजुर हजुर हजुर, आफूले गाएको गीतहरूमध्ये मलाई आँखैमा लाउनु पर्दैन नि, मनपर्छ।
हजुर। हो, गाइदिनुहोस् न त, कस्तो रहेछ त्यो सङ, एकचोटि फेरि रिकल होस्।
हजुर, म अहिले यो रोशन दाईसँग हिँड्दा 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 मेरो चाहिँ नि नसुतेर घाँटी साटी क्रिया केही नगरेर बर्बाद छ, त्यो चाहिँ नगरौँ होला, के गरौँ।
गरौँ गरौँ, हुन्छ।
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, झारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, झारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। Thank you.
Thank you so much.
यो भन्दा भन्दै यो गीत चाहिँ आदरणीय दाइ बचन राईले रचना गर्नुभएको, लेख्नुभएको।
हजुर।
दाइ चाहिँ बहराइनमै हुनुहुन्छ, मसँगै हामी सँगै काम गर्थ्यौँ। अनि दाइले चाहिँ यो गीत बनाएर चाहिँ मलाई दिनुभयो, हेरेँ मन पऱ्यो, रोशन दाइलाई पठाइदिउँ। रोशन दाइले चाहिँ त्यस पछाडि कम्पोजिसन गर्नुभयो अनि एकैचोटिमा मन पऱ्यो कि। अनि त्यस पछाडि चाहिँ रेकर्ड गर्ने कुरा आयो, नेपाल आयौँ हामी। नेपाल आएर चाहिँ अनि टक्क हामीले 2018 कि 19मा हामीले चाहिँ 18 होला सायद, 7-8 वर्ष अगाडि चाहिँ रेकर्ड गरेर अनि म्युजिक भिडियो बनाएर चाहिँ नि त्यति बेला लन्च गरेका थियौँ। त्यति बेला बचन दाई हामी सँगै थियौँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन?
धेरै धेरै सम्झिन चाहन्छु दाईलाई पनि यहाँबाट। यति मिठो गीत लेखिदिनु भयो, आज जनजनले मन पराइदिनु भएको छ, सबैको जनजिब्रोमा झुन्डिएको छ।
हजुर।
यो गीतको कारणले गर्दै मलाई पनि थोर बहुत चिन्नुभयो, त्यही भएर दाईलाई पनि धेरै धेरै धन्यवाद।
र अबको हसन राईको अपकमिङ प्रोजेक्टहरू चाहिँ के कसो रहेको छ होइन? अब दर्शक श्रोताहरूले चाहिँ हसन राईको प्रोजेक्टहरूलाई कस्तो रूपमा देख्न पाउँछ त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर, अब पहिलो कुरा त हाम्रो साकेला आउँदैछ, यहाँहरू सम्पूर्णलाई शुभकामना।
हजुर।
हामी चाहिँ अब लुङटो क्रिएसन थ्रु नायुमा बोलको एउटा गीत चाहिँ ल्याउँदैछौँ है, जहाँ चाहिँ हाम्रो अलिसा राईजीले अभिनय गर्नुभएको छ होइन, क्यारेक्टरमा हुनुहुन्छ उहाँ।
हजुर। हजुर।
राजेश पुमाले चाहिँ यसलाई डाइरेक्सन गर्नुभएको छ।
हजुर।
भने यसमा चाहिँ मल्टिकास्ट हामीले आर्टिस्टहरू राखेका छौँ, जस्तो हाम्रो गणेशमान एउटा हुनुहुन्छ एकजना घलेजी होइन, उहाँ गुरुङ हुनुहुन्छ, अनि फुलन्देका आमा उमेश राई हुनुहुन्छ होइन।
हजुर। हजुर।
यो गीत चाहिँ हामीले सुट गरेर रेडी गरेका छौँ।
हजुर।
अब हामी एकदमै चाँडै बजारमा आउँदैछौँ। यसलाई चाहिँ लुङटो क्रिएसनको माध्यमबाट, लुङटो क्रिएसनको थ्रु चाँडै नै बजारमा लिएर आउँदैछौँ।
हजुर। भनेपछि यो प्रोजेक्टको लागि पनि एकदमै शुभकामना।
हजुर, ए एउटा नाम छुट्यो, यो प्रोजेक्टको चाहिँ नि कम्पोज र लिरिक्स चाहिँ हाम्रो आदरणीय दादा शशि गुरुङज्यूले चाहिँ गर्नुभएको छ र हामी टिमै, इन्टायर टिमले चाहिँ गीतलाई चाहिँ अब छिटै नै बजारमा ल्याउँदैछौँ। सम्पूर्ण कुरा रेडी छ।
हजुर।
अलिकति भोइसको कारणले गर्दा हामी बिजी थियौँ, त्यही भएर चाहिँ त्यसलाई खास ध्यान दिन सकेका थिएनौँ।
हजुर।
अब ब्याक टु वर्कमा आइसक्यौँ फेरि हामी काममा, अब चाहिँ चाँडै लिएर आउँदैछौँ हामी।
हजुर। भोकल चाहिँ यहाँ कसको छ?
भोकल यसमा मेरो छ, मेरो हजुर
ए हजुर। र तपाईँले भन्नुभयो नायुमा भन्नुभयो है, यसको यो राई वर्ड होला होइन?
नायुमा। हजुर, हाम्रो नायुमा भनेको चाहिँ हाम्रो सुम्निमा नै भन्दो रहेछ होइन।
हजुर।
खासै मलाई धेरै ज्ञान छैन, अब यो भन्नु त शरमको कुरा हो, तर मिस्टेक गरेँ भनेदेखि चाहिँ यहाँहरू सम्पूर्ण माफी माग्न चाहन्छु।
हजुर हजुर।
नायुमा भनेको चाहिँ हाम्रो आदिमकालको राईहरूको उत्पत्ति हुँदै गर्दाखेरिको हाम्रो नायुमा भनौँ न, सुम्निमा हाम्रो पुर्खा।
भनेपछि त्यो सुम्निमालाई अझै यता नेपालीमा भन्दाखेरि पार्वती।
हजुर, नायुमा हजुर, पार्वती पनि भन्ने गर्दो रहेछ यो हिन्दू धर्मबाट हेर्दा, त्यो दृष्टिकोण हेर्दाखेरि चाहिँ।
हिन्दू धर्म। हजुर हजुर।
हजुर,
मैले ठ्याक्क अब तपाईँले त्यो प्रोजेक्टको एउटा टाइटल चाहिँ नायुमा भन्दै गर्दाखेरि मलाई एउटा क्वेसन रेज भयो क्या, नायुमाको अब अर्थ चाहिँ के होला भनेर, त्यही भएर चाहिँ मैले सोधेको, क्लियर बनाइदिनु भयो, त्यसको लागि धन्यवाद।
नायुमा हजुर।
र अब जाँदा जाँदै मैले केही कुराहरू हजुरलाई सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको छ भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ हाम्रो अडियन्समा।
हजुर, सबै कुरा सोध्नुभयो हजुरले, यति मजाले सोधिदिनु भयो, खुसी लाग्यो। कतिपय कुरा हजुरले सोध्नुभएको कुरा मैले जाने होला, कति जानिनँ होला, त्यसमा म क्षमा प्रार्थी छु।
हस्। र जाँदा जाँदै अब तपाईँको अपकमिङ प्रोजेक्टहरू होइन, हसन राईको अब जे जति विगतमा तपाईँलाई चिन्नु भएको थियो, अब अझै यो भोइस नेपालले गर्दाखेरि एउटा एक्सपोज हुनुभएको छ तपाईँ पनि होइन।
हजुर, हो हो,
अबको साङ्गीतिक यात्रा, हजुरको प्रोजेक्टहरू हजुरले सोचे जस्तो गरेर अगाडि बढोस्, साङ्गीतिक एकदमै त्यो उज्जवल भविष्यको अझै धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट, प्लस हाम्रो होल रिदम अनलाइन टिभीको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना भन्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद, thank you so much.